आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ faith centre TV. Faith centre टिभीमा आज फेरि पनि हामीले एकजना अतिथिलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ नेसनल पास्टर काउन्सिलका निर्देशक सामुएल खाती। उहाँसँग विशेष गरी कुराकानी गर्छौँ, नेपालमा पास्टरहरूको अवस्था कस्तो छ, पास्टरहरू कसरी जिइरहनु भएको छ र पास्टरहरूको सेवकाई चाहिँ कसरी कस्तो भइराखेको छ र भर्खरै तपाईँको जुलाई 4 तारिकको दिन अर्थात् असार 20 गते पादरी गङ्गा प्रसाद प्रधानको जन्म स्मृति दिवस तपाईँको चाहिँ विभिन्न ठाउँमा मनाइराखेको छ। त्यो अवस्थामा उहाँले के भन्नुहुन्छ र त्यसको पादरी गङ्गा प्रसाद प्रधानलाई नेपाली इसाई समुदायले कसरी सम्झिन्छ र नेपाली पास्टरहरूले कसरी सम्झिनुहुन्छ भन्ने विषयमा केही विशेष कुराकानी गर्न गइराखेको छु। स्वागत छ हजुरलाई।
हवस्, जय मसीह, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु।
नेसनल पास्टर काउन्सिलको निर्देशक हजुर।
हजुर। हजुर।
अहिले अध्यक्ष को हुनुहुन्छ?
अहिले हाम्रो अध्यक्ष हरि तामाङ हुनुहुन्छ।
पास्टर हरि तामाङजी हुनुहुन्छ।
हजुर, उहाँलाई हामीले नियुक्ति गरेका छौँ। हजुर।
अलिकति थोरै बताइदिनु न यो नेसनल पास्टर काउन्सिलको परिभाषा, यसको उद्देश्य, लक्ष्य के हो?
अब राष्ट्रिय पास्टर परिषद नेपाल चाहिँ विशेष गरेर एउटा शब्दमा भन्ने हो भने यो चाहिँ सम्पूर्ण पास्टरहरूको माझमा एउटा आत्मिक सङ्गति गर्ने उद्देश्यले यो स्थापना भएको र अनि यसले विभिन्न पास्टर्सहरूको माझमा तालिमदेखि लिएर जागृतिदेखि लिएर यस्ता विभिन्न प्रकारका कार्यक्रमहरू चाहिँ सम्पन्न गराउने अनि साथसाथै बेला बेला होइन सहयोगहरू पनि यसले चाहिँ गरिरहेको छ। विगत दिनमा पनि सहयोग गरेर आइरहेको छ। विभिन्न अवस्थामा कति पास्टर्सहरूलाई दुःख परेको अवस्थामा कति चर्चहरू बनाउने कुराहरूदेखि लिएर पास्टर सपोर्ट गर्ने कुराहरूदेखि लिएर यस्ता विभिन्न कुराहरूमा चाहिँ राष्ट्रिय पास्टर परिषद नेपालले चाहिँ गत केही भनौँ 3-4 वर्षदेखि काम गरेर आइरहेको छ। हजुर।
जस्तो विशेष गरी 3-4 वर्ष कहिले स्थापना भएको खासमा?
यो स्थापना भएको त 2020मा हो होइन, हामीले भनौँ न त्यो 2020मा, त्योभन्दा पहिले कन्सेप्ट त हामीले पहिले नै बनाइरहेको मैले विशेष गरेर, र त्यो भएको हुँदाखेरि 2020बाट चाहिँ यता हामीले चाहिँ एउटा विधिगत रूपले चाहिँ हामीले यसलाई चाहिँ एउटा भनौँ न एउटा व्यापक प्रकारले हामीले चाहिँ लिएर गयौँ। तर हजुर 20मा, तर अब यसको चाहिँ हामीले सरकारसँग यसलाई दर्ता गरेको चाहिँ हामीले 21मा हो।
2020मा। हजुर, 2021मा नेपाल सरकारसँग राष्ट्रिय पास्टर काउन्सिल परिषद जस्तो।
दर्ता हजुर परिषद नेपाल सरकार अनि यहाँ अनि साथै हाम्रो समाज कल्याणदेखि लिएर अनि पेनमा अनि यहाँ नगरपालिका सबै ठाउँमा हाम्रो चाहिँ दर्ता छ।
अनि तपाईँहरूले जब 2020मा स्थापना भएको भन्नुभयो होइन, जस तपाईँको संस्था जसले नेपाली इसाई समुदायमा रहेका पास्टर अगुवाहरूको बिचमा काम गरिराखेको छ, उहाँहरूको आत्मिक रूपमा सबै कुराहरूलाई अगाडि बढाइराखेको छ।
हजुर हजुर, आत्मिकी, भौतिकी, शारीरिक, नैतिक विभिन्न क्षेत्रमा चौतर्फिक क्षेत्रमा हामीले चाहिँ यसलाई चाहिँ केन्द्र गरेका छौँ।
तर सिङ्गो नेपालभरिका विश्वासीहरूले विभिन्न अब विकट गाउँहरूमा पनि चर्चहरू छ होइन, अनि तर तपाईँहरूले काम गरेको देखिएन।
हजुर, यस्तो हाम्रो काम त भइरहेको छ, तर हाम्रो चाहिँ अब केन्द्र भनेको अहिले हामीले काठमाडौँमै अलि हो, किनभने यो महामारीको कारणले गर्दाखेरि है
तर समस्या त तपाईँको चाहिँ काठमाडौँभन्दा बाहिर छ नि त।
होइन, बाहिर पनि छ, तर हामीले बाहिर पनि भनौँ न आंशिक रूपमा चाहिँ काम भइरहेको छ, बाहिर पनि नभएको होइन। जस्तै हाम्रो अहिले 7वटा प्रदेशमा हाम्रो चाहिँ 5वटा प्रदेशमा चाहिँ हाम्रो सङ्गठन विस्तार छ। त्यहाँका चाहिँ संयोजकहरू भनौँ न एउटा प्रदेश प्रमुखहरू हुनुहुन्छ, हामीले त्यो चाहिँ गरिसकेका छौँ।
जस्तो सङ्गठन विस्तारको कामहरू गरिरहनु भएको छ सातवटै प्रदेशमा।
भइसक्यो। हजुर हजुर हजुर।
सङ्गठन विस्तारले मात्रै तपाईँहरूको भिजन दर्शन सफल हुन्छ कि कामले सफल हुने हो त खासमा?
होइन, यस्तो सङ्गठन जब सङ्गठन विस्तार हुन्छ भने त्यो सङ्गठन मार्फत हाम्रो दर्शनलाई, हाम्रो कामलाई त्यसमा चाहिँ प्रस्तुत गर्ने हो नि त। किनभने सङ्गठनै भएन भने त हामीले त्यो दर्शन अनि त्यो काम चाहिँ कहाँ चाहिँ प्रस्तुत गर्ने, कसलाई चाहिँ गर्ने?
त्यसो हामीले बुझ्नुपर्ने अहिले चाहिँ सङ्गठन विस्तार हुँदैछ, अझै काम भएको छैन भन्ने हो।
हो, यस सङ्गठन विस्तारद्वारा हाम्रो कामहरू चाहिँ हामीले सङ्गठन विस्तार भन्नु नै अर्थ नै हो काम हो है, र सङ्गठन विस्तार भन्नु नै हाम्रो चाहिँ दर्शन पुरा गर्नु हो। हजुर, त्यो
तर कतिपय कस्तो हुन्छ भने सङ्गठन विस्तार गरेर हुन्छ, तपाईँको चाहिँ प्रदेशमा प्रत्येक वर्षमा टिम हुन्छ, तर टिम त्यत्तिकै निदाएर बसिरहेको हुन्छ कि, तर पास्टरहरूको तपाईँ गाउँ गाउँमा सेवकाई गर्ने पास्टरहरू अनि गाउँ गाउँमा बस्ने जो समुदायहरू एकदमै गाह्रो अवस्थामा हुन्छ, उनीहरू सङ्गठन विस्तार गरेर मात्रै बसिरहेको हुन्छ कि त्यसलाई काम भन्ने कि त्यसलाई चाहिँ के भन्ने?
हजुर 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 होइन, यस्तो अब हाम्रो के छ भन्दाखेरि अहिले 2020मा, अब 2020बाट त हाम्रो चाहिँ महामारी सुरु भयो, यो त लकडाउन भयो, थाहा छ नि तपाईँलाई। लकडाउनले गर्दाखेरि हामी कहीँ पनि जान पाएनौँ, ताकि सरकारले 2020 र 21 त पुरै लकडाउनै भयो होइन। अब 23बाट अब अलिकति खुलेर आएको अवस्था छ भने अब बल्ल त हामी खुलेका छौँ, बल्ल त हामी यताउति चलफल गर्न पाइरहेका छौँ। त्यो भएकोले गर्दाखेरि अहिले त्यो दृष्टिकोणबाट हेर्दाखेरि हामीले चाहिँ अहिले भनौँ न, हामीले चाहिँ एक प्रकारले भन्यो भने एउटा भनौँ भर्चुअलद्वारा नै हाम्रो चाहिँ कामहरू भएको छ धेरै ठाउँमा। हामीले जस्तै कार्यक्रम गर्ने विभिन्न कुराहरू त्यो भएको हुँदाखेरि अब अहिले हामीले फिजिकलद्वारा एउटा भनौँ न हामीहरू एउटा भनौँ न प्रत्यक्ष रूपमा चाहिँ हामी अहिले विभिन्न ठाउँमा चाहिँ गएका छैनौँ।
जुममा
अब हामीले त्यो जाने योजनाहरू कार्यक्रमहरू अबको यो वर्षमा हामीले चाहिँ कति ठाउँमा लन्च गर्दैछौँ, त्यो छ।
योजना बनाइरहनु भएको छ।
हजुर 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 हजुर।
अनि फेरि मैले यसमै तपाईँको चाहिँ अहिले भर्खरै क्रिएट भएको एउटा विषयको उठान गरेँ। नेपाली भाषाको एउटा प्रतिबिम्ब, जस एउटा नेपाली भाषालाई प्रतिबिम्ब भनौँ न, के अरे आदि पत्रकार भन्छ पाद्री गङ्गा प्रसाद प्रधानलाई, जसले नेपाली भाषामा बाइबल अनुवाद गर्नुभयो सुरुमा, उहाँको योगदानको कदर तपाईँको चाहिँ नेसनल पास्टर काउन्सिलले कति गरिरहेछ?
यस्तो अब के छ भन्दाखेरि गङ्गा प्रसाद प्रधान वा पाद्री गङ्गा प्रसाद प्रधानको जुन योगदान छ एउटा भनौँ न नेपाली इसाई समाजमा, यो एउटा अति नै सराहनीय छ। यसमा हामी एकदमै यसलाई हामी सम्मान गर्छौँ र हामीले उहाँको भनौँ न एक प्रकारको स्मरण हामीले गरिरहेका छौँ। यद्यपि कुनै पनि त्यस्ता गतिविधि गरेर कार्यक्रम गरेर नगरे तापनि तर हाम्रो स्मरण छ, हामीलाई थाहा छ उहाँको लगनी, उहाँको योगदान र उहाँले गर्नुभएका कामहरू होइन। हामीले नेपाली एउटा इसाई सिङ्गो समाजमा उहाँ एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ। उहाँले गरेका कर्मलाई जब हामी हेर्छौँ, जब स्मरण गर्छौँ भने उहाँको कारणले अहिले जस्तै हामीले नेपाली बाइबल हामीले पढिरहेका छौँ, किन उहाँको योगदान हो नि त, उहाँको सिङ्गो योगदान हो नि त। किनभने उहाँले चाहिँ तपाईँको बङ्गाली बाइबलबाट उहाँले चाहिँ नेपालीमा बाइबललाई चाहिँ उल्था गर्नुभएको हो। त्यो भएकोले गर्दाखेरि आज हामीले जुन भनौँ न धेरै नेपाली इसाई जगतमा पाएको भनौँ न एउटा बाइबलदेखि लिएर अन्य सामग्री, अन्य विभिन्न लेखनहरू जुन छ उहाँको एउटा प्रेरणाद्वारा त आज लेखिए आज विभिन्न हाम्रो माझमा आएको छ। त्यो दृष्टिकोणबाट राष्ट्र पास्टर परिषदले यसलाई सम्मान गर्छ, यसलाई एकदमै कदर गर्छ। यसको अर्थ होइन।
अनि कदर त गर्नुहुन्छ, तर कार्यक्रमहरू गरेर तपाईँको चाहिँ देशव्यापी रूपमा चिनाउने सबै पास्टरहरूलाई पाद्री गङ्गा प्रसाद प्रधान यो हुनुहुन्छ है, उहाँले यो यो योगदान पुर्याउनु भयो भन्ने कुराहरू त तपाईँले केही गर्नुभएको छैन त।
हजुर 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 होइन, त्यो होइन, यसमा चाहिँ अहिले हामीले त्यो केही पनि गरेका छैनौँ होइन। हामी साँचो बोल्नुपर्छ, हामीले गरेका छैनौँ, तर अन्यहरूले गरेकोमा हामी सहभागी भइरहेका छौँ। अरू विभिन्न होइन अब सङ्घ संस्थाले, क्रिस्चियन समुदायले, पत्रकार भन्नुभयो एउटा मिडिया।
पाद्री गङ्गा प्रसाद प्रधान त पास्टर पनि त हो नि त होइन?
हजुर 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 हजुर,
तर नेपाली पास्टरहरूले, नेपाली इसाई समुदायले त सम्झिनुपर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ।
एकदम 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 हो।
अनि तर तपाईँहरूले किन गर्नु भएन भने कि
होइन, हामीले अहिले गरेका छैनौँ, तर हामी अरूसँग सहभागी भएका छौँ। त्यसको अर्थ अरूसँग सहभागी हुनु पनि हामीले गरे बराबर हो।
आउने दिनहरूमा गर्ने प्लानमा हुनुहुन्छ भने कि?
हजुर, अब आउने दिनहरूमा हामीले सोच्दैछौँ, हामीले राष्ट्र पास्टर परिषदले छुट्टै किसिमको एउटा भनौँ न उहाँको एउटा स्मरणमा, उहाँको एउटा भनौँ न त्यो एउटा उहाँको जन्म जयन्ती या होइन त्यसमा हामीले एउटा केही न केही त्यस्तो कार्यक्रमहरू हामी गर्नेछौँ र हामीले त्यसमा केही अग्रज पास्टरहरू, लामो समयसम्म सेवकाईमा सेवारत रहेका पास्टरलाई हामीले सम्मान पनि हामी दिन्छौँ। जस्तै गत समयमा हामीले विभिन्न पास्टर लगभग 15-20 जना पास्टर हामीले सम्मान पनि गऱ्यौँ। उहाँहरू एकदमै पाएको लामो समयसम्म सेवारत रहेका पास्टर नेपालमा उहाँलाई हामीले सम्मान पनि गऱ्यौँ। जस्तै होइन उहाँको समयकालीन नभए पनि पछिल्ला समयमा होइन उहाँहरू जस्ता उहाँले नै जस्तै नै नेपालमा नेपाली मुलुकका व्यक्तिले पनि पास्टर्सहरूले पनि धेरै ठुलो योगदान दिएका छन् नेपालमा भने उहाँहरूलाई जस्तो व्यक्तिलाई पनि हामी सम्मान गरेका छौँ। तर आउने दिनहरूमा हामीले त्यो सोच्दैछौँ त्यसरी त्यो प्रकारको।
त्यो प्लानिङ गर्नुभएको छ।
हजुर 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 हजुर
अनि जस मैले फेरि पनि आज केही विषयहरूमा पाद्री गङ्गा प्रसाद प्रधानको विषयमा र तपाईँको चाहिँ नेसनल पास्टर काउन्सिलको विषयमा पनि मैले कुरा उठाएँ।
हजुर हजुर।
नेपालका पास्टरहरूको अवस्था तपाईँले देखे अनुसार कस्तो छ?
अब नेपालको पास्टर्सहरूको अवस्था मैले यसलाई चित्रण साथ केही वर्गीकरण गर्ने हो भने भनौँ न 3-4 तहको छ क्या। हामीले वर्गीकरण गर्ने भने 3-4 समूहका पास्टरहरूमा भनौँ न 3-4 समूहमा पास्टर चाहिँ वर्गीकरण हुन्छ नेपालका पास्टर होइन भन्ने भने त्यो भएको हुँदाखेरि कतिपय पास्टर्सहरू अब एकदमै अति नै सम्पन्नशाली छन्, कतिपय पास्टरहरू अब विपन्न वर्ग पनि छन् होइन, अब धेरै दुःखले पनि काम गरिरहेका छन् भने अब कतिपय पास्टर्सहरू अब एकदमै एउटा भनौँ न सबै कुरो सुविधाजनक र सुविधा भोग भएर पनि काम गरेका छन्।
तपाईँ त काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँबाट हेरिरहनु भएको छ। यसमा त आत्मिक कुरा पनि जोडिन्छ होला नि त।
त्यो भएकोले गर्दाखेरि अब आत्मिक शारीरिक कुराहरूमा हामीले कसैको पनि हामी न्याय गर्नु त मिल्दैन, तर पनि अब भनौँ न हामीले कसलाई आत्मिकी र कसलाई अआत्मिकी भन्ने होइन, सबै नै हामी एउटै प्रकार देख्छौँ। तर कामको सिलसिलामा र उनीहरूको स्तरको सिलसिलामा हेर्ने भने तपाईँले भने जस्तै नेपालका पास्टरहरूको अवस्था कस्तो छ भन्ने कुरो जुन प्रश्नको सवाल मैले भन्दैछु त्यो दृष्टिकोणबाट नेपालको पास्टरको सवालमा या अवस्थामा हेर्ने भने भनौँ न निम्न वर्गका, मध्यवर्गका होइन, उच्च वर्गका, अहिले भने हामी वर्गीकरण गर्दा तिनवटा वर्गीकरणमा हामीले हेर्दछौँ भने अब निम्न वर्गीकरणका पास्टरहरूलाई त धेरै दुःख छ नि, उनीहरूलाई एउटा भौतिकी कुरामा दुःख पनि छ, आत्मिक कुरामा पनि उहाँहरूलाई चाहिँ शास्ति छ। किनभने भौतिकी कुरामा पनि उहाँहरूको आर्थिकदेखि लिएर व्यवस्थापन राम्रो भनौँ न सुविधाजनक छैन। अब कति आत्मिक रूपले उहाँलाई वृद्धि हुनको लागि पनि उहाँलाई त्यो सुविधाजनक प्रकारको सामग्रीहरू सिक्ने कुराहरू भनौँ न उहाँहरू कहाँ चाहिँ पर्याप्त मात्रामा छैन। त्यो भएकोले गर्दाखेरि उहाँहरू आत्मिक प्रकारले उहाँहरूको शिक्षामा पनि अब भनौँ स्वाभाविक रूपले उहाँहरू निम्न वर्गका पास्टरहरूलाई गाह्रै छ, उहाँहरू तल्लो स्तरमा हुनुहुन्छ।
अब यसको विषयमा तपाईँको चाहिँ नेसनल पास्टर परिषदले के गर्छ त?
त्यो भएको हजुर हजुर हो, त्यही त म त्यही कुरा त्यो भएको भन्दाखेरि नेसनल पास्टर परिषद नेपाल काउन्सिल नेपालले चाहिँ यस्तै प्रकारका कुराहरूको बिचमा कसरी सम्मिलन गर्ने, कसरी उहाँहरूलाई हामीले टेवा पुर्याउने, उहाँहरूलाई कसरी सेवा पुर्याउने, हाम्रो त्यो पनि एउटा हामी ध्यान केन्द्रित छौँ हामी त्यो कुरामा पनि। त्यो भएको हुँदाखेरि आउने दिनहरूमा जस्तै हामीले अहिले मोबाइल ट्रेनिङ भन्छौँ होइन, हामीले जस्तै हामीले चाहिँ गाउँमै जाने पास्टरको माझमा पास्टरलाई जम्मा गरेर हामीले जस्तै 5 दिने तालिम दिने, या त हामीले भनौँ उहाँहरूको माझमा एक प्रकारको जागृति सभाहरू गर्ने, उहाँहरूलाई हौसला दिने, यस्ता किसिमका कार्यक्रमलाई पनि हामीले चाहिँ अहिले तह गर्दैछौँ ताकि हामी आउने दिनमा हामी लिएर जानेछौँ। उहाँहरूलाई यहाँ बोलाउने होइन काठमाडौँ, तर हामी नै उहाँ कहाँ जाँदैछौँ होइन, हामी नै उहाँहरूको पनि जीवन स्तरको अनुभव हामीले पनि गर्छौँ। जस्तै भनौँ न, जस्तै म काठमाडौँमा बस्छु होइन, म एउटा सम्पन्नशाली पास्टरको रूपमा मान्छे चिन्छन् होइन, सबै कुरो सम्पन्नै भन्छु म होइन, किन भन्दाखेरि जस्तै अब सबै कुराहरू छ होइन, अब सबै कुराहरू छ होइन भने, तर म जस्ता म पास्टर, तर आज कैयौँ पास्टरहरू जस्तै उहाँहरू त्यो स्तरमा हुनुहुन्न नि, जस्तै उहाँहरूले त्यो सुविधा, जस्तै मैले जुन सुविधा अनुभव गरेको छु, भोगेको छु, त्यो सुविधा छैन नि।
पास्टर सामुएल खाती भनेर चिन्नुभयो।
त्यो भएको हामी उहाँ कहाँ जाने, हामी उहाँहरू कहाँ गएर उहाँहरूको जीवनशैलीको अनुभव पनि गर्ने, हामी त्यो कहाँ जाने। त्यो भएको हुनाले अब राष्ट्रिय पास्टर परिषदले यो कुरामा पनि पास्टरलाई कसरी एउटा सुयोजित भनौँ, एउटा उहाँलाई हामीले तालिम दिएर हामीले एउटा सुयोजित बनाउने, एउटा भनौँ एउटा असल प्रभुको भनौँ एउटा चेलाको रूपमा निर्माण गर्ने, यी विभिन्न कुराहरू हामी
तर तपाईँको त नेसनल पास्टर काउन्सिल त के अरे स्थापना भएको 2020 सालमा अहिलेसम्म तपाईँको चाहिँ अझै गाउँ गाउँमा पुग्न सकिरहेको छैन।
हजुर अहिले कति 2 वर्ष त भयो
2 वर्ष भनेको धेरै ठुलो अवधि हो नि त।
अब होइन, 2 वर्ष त तपाईँलाई 2 वर्ष भयो, तर 2 वर्षभन्दा 2 वर्ष त पेन्डामिकै पऱ्यो नि, कहीँ चलफल गर्ने कुरो पाएन नि, पाए त पाएन नि भने किनभने सबै कोभिडको कारणले महामारी
जस कोभिडको कारणले गर्दाखेरि हो। कोभिडको बिचमा पनि त धेरै काम गर्न सकिन्थ्यो त पास्टरको बिचमा।
होइन त कोभिडको बेला किन काम गर्यो त? राष्ट्र पास्टर परिषदले कोभिडको बेला ठुलो काम गर्यो नि, कैयौँलाई राहत दियो, कैयौँ पास्टर कहाँ लगभग हामीले 3-4 हजार पास्टरलाई चाहिँ हामीले चाहिँ भनौँ हामी पुग्यौँ उहाँहरूसँग। तपाईँहरूलाई थाहा छ, तपाईँले यो कति होइन उसले मिडियाले पनि कभरेज गरेको छ होइन, जुमबाट होइन, हामी त उहाँहरूलाई राहतै दियौँ त पास्टरहरूलाई कति ठाउँमा गएर, जस्तै पास्टरहरूको जस्तै अब होइन पास्टर कति फ्यामिली बित्नुभयो, बित्नेको पास्टर कहाँ पनि हामीले राहत पुर्यायौँ, कति ठाउँमा कति चर्चको हामीले होइन उहाँहरूको भनौँ हामीले चाहिँ भाडाहरू तिर्यौँ भने राष्ट्र पास्टर नगरेको होइन नि।
जस जुमबाट पुग्नुभयो,
कोभिडको बेलामा अझ धेरै सक्रिय भएर चाहिँ हामीले तपाईँको राहतहरू बाँड्ने काममा चाहिँ राष्ट्र पास्टर परिषद चाहिँ एकदमै सक्रिय थियो, बाँडेको त्यो
राहत बाँड्नुभयो। अहिले तपाईँहरूको सम्मेलन हुँदैछ भन्नेको खबर सुनिरहेको थिएँ। तपाईँले एउटा भिडियोमा पनि गर्नुभएको थियो, राष्ट्रिय नेसनल पास्टर काउन्सिलको एउटा ठुलो सम्मेलन हुँदैछ भन्ने सुनिरहेको थिएँ नि, कहिले हुँदैछ?
हजुर। त्यो राष्ट्र पास्टर परिषद नेपाल र तपाईँको प्रेयर 2020 को एउटा आयोजनामा है हामीले चाहिँ त्यो एउटा भनौँ न त्यो कार्यक्रम गर्दैछौँ। र यो चाहिँ यसको संयोजकत्व भनेको चाहिँ ब्लेसिङ जेनेरेसन USA कोबाट हामीले चाहिँ आयोजना गरिदिने कार्य। त्यो चाहिँ हाम्रो यो आउने असोज महिनाको 31 अनि कार्तिकको 1 र 2 गते यो हुँदैछ। लगभग तपाईँको 1000-1500 जनाको बिचमा चाहिँ हामीले कार्यक्रम तयार गरिरहेका छौँ।
त्यो कार्यक्रमको तयारीमा हुनुहुन्छ।
हजुर हजुर, अहिले हामी त्यो कार्यक्रम तयारीमा छौँ।
अब तपाईँहरूको प्लान चाहिँ के छ त खासमा नेपालका पास्टरहरूको लागि?
अब यस्तो हो, अब सबैको प्लान त हुन्छ, सबै सङ्घ संस्थाहरू सबै सेवकाईको एउटै उद्देश्य भनौँ न समग्रमा हेर्दाखेरि एउटै एउटै जस्तै उद्देश्य हुन्छ, यद्यपि त्यो भित्र बस्दाखेरि भिन्न भिन्न हुनसक्छ। तर हाम्रो सिङ्गो चाहिँ हाम्रो केन्द्र चाहिँ भनेको हामीले चाहिँ विशेष गरेर पूर्णकालीन सेवकाईमा लाग्ने व्यक्तित्वलाई नै हामी केन्द्रित हौँ। जस्तै पास्टर्सहरू भए, प्रचारकहरू भए, होइन, अब अहिले दोहोरा समूह पास्टर प्रचारक र यस्तै सेवकाईमा मण्डलीमा भनौँ एउटा कार्यरत रहेका कर्मचारीहरू पनि हुन्छन्, होइन, त्यो फुल टाइम नै हुन्छ उहाँहरू भने। अब यो व्यक्तिको बिचमा हामीले चाहिँ कसरी सम्मेलन गरेर उहाँहरूलाई हामीले कुन क्षेत्रमा हामीले सेवा पुर्याउन सक्छौँ, तालिमको क्षेत्रमा हो कि होइन, अब उहाँहरूको भनौँ न विभिन्न परामर्शको क्षेत्रमा हो कि, यस्ता विभिन्न क्षेत्रहरू छन् जुन क्षेत्रमा उहाँलाई चाहिँ एउटा प्रेरणा चाहिरहेको छ, उहाँलाई हौसला चाहिएको छ। यद्यपि हामी भन्छौँ हामीले अरूलाई प्रेरणा दिइरहेको छ, हामीले अरूलाई तालिम दिन्छौँ, हामीले अरूलाई सिकाइरहेको छौँ, हामीले अरूलाई चाहिँ एउटा भनौँ एउटा परामर्श दिन्छौँ भने हामी आफै पास्टरहरू चाहिँ थकित भएर हामी आफैले गलिरहेको अवस्था धेरै छ। ताकि हाम्रो बोझ चाहिँ हामीले कसलाई पोख्ने त, विश्वासीलाई गएर पोख्नु मिलेन। त्यो भएको हुँदाखेरि हामीले चाहिँ त्यो उद्देश्यमा चाहिँ राष्ट्र पास्टर परिषदले यस्ता अवस्थामा हामी पास्टर बिचमा, हाम्रो प्रचार प्रसारको बिचमा चाहिँ त्यो कुरा चाहिँ हामी सेयरिङ होइन, केयरिङ र टेयरिङ अनि प्रेइङ भन्ने जुन छ त्यो कुरो चाहिँ हामी गर्न सक्छौँ। त्यो कुरो चाहिँ हामीले चाहिँ त्यसैमा हामी केन्द्रित भएर चाहिँ हामीले यो सेवाकाईलाई चाहिँ हामी अघि बढाइरहेका छौँ।
त्यो गरिरहनु भएको छ। जो निरन्तर रूपमा अगाडि बढिरहेछ।
हजुर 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 हजुर
अनि फेरि पनि म तपाईँको जुन अहिले 2020मा तपाईँको स्थापना भयो नेसनल पास्टर काउन्सिल,
हजुर
सङ्गठन पनि बिस्तारै विस्तारित हुँदैछ।
हुँदैछ।
अनि यसले खासमा त्यो पास्टरहरूको आर्थिक कुराहरूलाई मात्रै हेर्छ कि आत्मिक कुराहरूलाई पनि मात्रै हेर्छ कि अरू के के कुराहरूलाई हेर्छ? चर्चका पनि धेरै समस्याहरू छ नि त त्यहाँ अब अहिले त।
होइन, हामी सुन्नुहोस्, हामी एकदमै स्पष्ट प्लेन सबैले भन्दाखेरि हामी आर्थिक कुरोलाई हामीले हेर्दैनौँ सिधै। हामीलाई आर्थिक कुरोमा, किनभने म यो पनि भन्ने मान्छे हो, हामीले आर्थिक कुरामा हामी जब केन्द्रित हुन्छ भने हामी कहिले पनि त्यो एउटा फाइनेन्स ब्रेक थ्रु हुन सक्दैन। हामीले त आर्थिक कुरोलाई त स्थानीय मण्डलीले कसरी सङ्कलन गर्ने, कसरी स्थानीय मण्डली आफै स्वचालित हुने, आफै स्वपालित हुने भन्ने शिक्षा हामी दिने हो। हाम्रो केन्द्र भनेको, हाम्रो मेन फोकस भनेको हामी प्रेरणादायी मण्डली बनाउने हो र त्यो मण्डली चाहिँ ख्रिस्टको एउटा असल दुलहीको रूपमा तयारी गराउने हो। त्यसमा हामीलाई के चाहिन्छ भन्दा त्यसमा तालिम चाहियो, त्यसमा वचनको शिक्षा चाहियो, विभिन्न टेक्निकल कुराहरू चाहियो र विभिन्न टेक्निकल कुराहरू नै जस्तै माने टेक्निकल भन्नाले के देखिन्छ भन्दाखेरि प्राविधिक भन्नाले विभिन्न कानुनी परामर्श सरसल्लाह, कानुनी कुरामा पनि हामीले चाहिँ एसेस गर्ने हो। भोलि यदि त्यस्तो अवस्था आउँदा हामी सरकारसँग समन्वय गर्ने हो कि हामीले अब स्थानीय सरकारसँग समन्वय गर्ने हो कि केन्द्र र प्रादेशिक सरकारसँग केन्द्रीय समन्वय गर्ने हो कि या केन्द्र सरकारसँग समन्वय गर्ने, त्यस्तो कुनै अवस्था आउँदाखेरि त्यो अवस्थामा हामी चाहिँ त्यो अवस्थामा चाहिँ हामी सहजीकरण गर्ने, हाम्रो पनि त्यसमा चाहिँ केही भनौँ न हामीले केही लगानी गरेर हामी त्यो कुरामा त्यो क्षेत्रमा चाहिँ हामी चाहिँ एउटा भनौँ न एडभोकेसी गर्ने हो हाम्रो त्यो। तर हामीले कुनै पनि स्थानीय मण्डलीलाई पास्टरलाई हामी सपोर्ट गर्छौँ, पैसा दिन्छौँ भन्दैनौँ, हामी त्यो कुरामा लाग्दैन। अबको दिनमा मेरो यो पनि भनाइ छ, अब नेपालमा मण्डलीका पास्टरहरूलाई कुनै पनि सपोर्ट चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
कसरी चाहिँदैन?
किनभने कुनै पनि विदेशी सहयोग नेपालका मण्डली र पास्टरलाई चाहिँदैन र त्यो लिनु पनि हुँदैन, अब चाहिँदै पनि चाहिँदैन।
आफै गर्न सक्छ?
किनभने यदि त्यो गर्यो र त्यसमै भर पर्यो भने नेपालले कहिले पनि सहपालित मण्डली निर्माण हुन सक्दैन, नेपाली इसाई मण्डली कहिले पनि सहपालित मण्डली हुन सक्दैन।
आफै गर्न सक्छ?
त्यो भएको त्यो दृष्टिकोण जस्तै मैले कहिले पनि एक पैसा माग्दिनँ मैले विदेशीसँग यो के भन्छ पास्टरको सपोर्टको लागि, मेरो सपोर्टको लागि त्यो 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 गर भने हामी कहिले पनि माग्दैनौँ। हाम्रो प्रोजेक्ट छ, हामी प्रोजेक्ट भन्छ हामीले होइन, प्रोजेक्टमा चाहिँ के छ भन्दाखेरि हामी पार्टनरसिपमा चाहिँ हामी काम गर्छौँ। र अहिले त मैले मेरो भनाइ के छ भन्दाखेरि हामीले चाहिँ विभिन्न जस्तै अहिले मैले जस्तै अब एउटा टेक्निकल प्राविधिक स्कुल सुरु गर्नलाई, जस्तै मेरो स्कुल छ, मेरो काठमाडौँ पब्लिक के भन्छ नेपाल पब्लिक स्कुल हो, जुन चाहिँ अहिले हाम्रो 10सम्म छ, हामीले +2सम्म पनि हामी दर्ता भइसकेको छ।
स्कुल पनि चलाइरहनु भएको छ अहिले।
स्कुल मेरो आफ्नो स्कुल छ भने अब त्यो स्कुलको लागि मैले कैयौँ प्रकारका भोलिन्टियर साथीलाई मैले आग्रह गर्छु र त्यहाँ चाहिँ उनीहरूले कुनै पनि हामीलाई एउटा हायर एजुकेसनको लागि त्यसबाट मैले अहिले तपाईँको टेक्निकल स्कुल चाहिँ सुरुवात गर्ने मैले प्लान गर्दैछु। जस्तै टेक्निकल स्कुल, प्राविधिक स्कुलमा चाहिँ हामी के सिकाउँछौँ भन्दाखेरि हामीले चाहिँ सिडिबिटीसँग मिलेर जस्तै हामीले उनीहरूलाई 3 महिना 6 महिना हामीले प्राविधिक पेसागतमा हामी केन्द्रित भएर तालिम दिन्छौँ। जस्तै उनीहरूलाई भनौँ अब जस्तै इलेक्ट्रिसियन, जस्तै प्लम्बिङ, जस्तै होइन fashion designing, beauty parlour, computer hardware software, यस्ता मेकानिक, यस्ता विभिन्न कुराहरू सिकाउने हो। त्यो भएको हुँदाखेरि अब यस्ता कुरा किन यो त हामीलाई चाहिने हो नि त, किनभने जब मान्छेले प्राविधिक शिक्षा हासिल गर्छ भने उसले त काम गर्न सक्यो नि त, उसलाई त्यसले त उसलाई त गेटवे दियो, उसलाई त लाइसेन्स पायो नि त भने त्यो चाहिँ सहजी भयो नि त। कतिपय विद्यार्थीहरू, कतिपय भाइ बहिनीहरूले उनीहरूलाई हायर सेकेन्डरी, हायर एजुकेसन लिन सकेका छन्, तर उनीहरूले प्राविधिक एजुकेसन लिएर टेक्निकल एजुकेसन लिएर उनीहरूलाई एउटा पेसागत उनीहरूले केही कुरो सिक्यो भने त जस्तै होइन अब जस्तै तपाईँलाई बारिस्टा जस्तै होइन एउटा बारिस्टाको सामान्य रेस्टुरेन्टमा बनाउनु कफी बनाउने काम मात्रै उसको तपाईँको 20-25 हजार रुपियाँ उसले तलब पाउँछ होइन। उसले गएर चाहिँ तपाईँको 15-20 दिनमा तालिम लिन्छ, उसले त अब गएर तुरुन्तै उसले जागिर पाउँछ। एउटा ब्युटी पार्लर ब्युटिसियन भयो भने एउटा सामान्य प्रकारले भनौँ 50-60 हजार खर्च गर्ने भने एउटा ब्युटी पार्लर खोलेर उसले सामान्य दिनमा 8-9 हजार रुपियाँ कमाउँछ। सी एउटा विद्युतीय भनौँ एउटा टेक्निकलले, एउटा भनौँ इलेक्ट्रिसियनले सामान्य गएर एउटा बत्ती जोड्ने बित्तिकै दिनको उसलाई चाहिँ 3000-3500 छ उसको। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त, सिपमूलक तालिमले मान्छेलाई साँच्चै नै, जस्तै म के भन्छु भने एउटा टेक्नोलोजी र भनौँ न एउटा साइन्स र टेक्नोलोजी देशमा चाहिँ एकदमै देश राष्ट्रले पनि यो कुरामा चाहिँ एकदमै ठुलो एउटा भनौँ न उसले चाहिँ इन्भेस्ट गर्नुपर्छ, उसले चाहिँ लगानी गर्नुपर्छ।
सिप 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 सिकाउनु पऱ्यो।
त्यस्ता प्राविधिक कुरा व्यक्तिहरू धेरै निकाल्नुपर्छ। जस्तै अहिले घरमा बत्ती बिग्रियो भने तपाईँलाई एउटा भनौँ टेक्निसियनलाई बोलायो भने हुन्छ सर म पर्सि आउँछु, किन भन्दा मेरो यहाँ अझै थुप्रै काम छ, म भ्याउँदिनँ भन्छ। 3 दिन बसिरहनु पर्छ बत्ती बिग्रेर त्यो बत्ती बनाउने अब प्रतीक्षामा। ल भन्नुहोस् भने आज टेक्निसियनहरूको धेरै अभाव छ नि त। भने हो राष्ट्र पास्टर परिषदको मातहतमा हामीले यो मैले चाहिँ यो कुरामा जस्तै भोलि गएर एउटा हस्पिटलको पनि हामीले कन्सेप्ट ल्याउँदैछौँ।
सिप विकासको कुराहरूलाई पनि तपाईँले प्राथमिकता दिनुहुन्छ भन्ने।
हजुर, सिप विकास, सामाजिक कामहरूमा विभिन्न कुराहरूमा, त्यो भएर अब सामाजिक कामहरू हामीले विभिन्न कामहरू जस्तै मैले भने नि, जस्तै अब महामारीमा हामीले धेरैलाई राहत पुर्यायौँ, त्यो पनि एउटा सामाजिक काम हो होइन।
सामाजिक कामहरू के के गर्नुहुन्छ तपाईँले? त्यो त पहिले गर्नुभयो, अब के गर्नुहुन्छ भने कि?
त्यही त, अब त्यस्ता प्रकोपहरू आउँदाखेरि हामीले सहायता गरेका छौँ। अब अहिले हामीले विभिन्न नानीहरूलाई हामीले चाहिँ पढ्नको लागि विभिन्न पास्टरका नानीहरूलाई हामीले सहयोगहरू आंशिक रूपमा सहयोग गरिरहेका छौँ भने र आउने दिनमा अझै हामीले
तर अन्य सामाजिक सेवा कामहरू गर्नुभयो, तर तपाईँहरू त के अरे नेसनल पास्टर काउन्सिलले त पास्टरको लागि गर्नुपर्ने होइन र?
यस्तो नेसनल पास्टर काउन्सिलको पनि भित्र चाहिँ प्रोजेक्टहरू छन् क्या।
अँ।
एउटा प्रोजेक्ट के हो, सामाजिक प्रोजेक्ट छ। सामाजिक प्रोजेक्टमा हामी राष्ट्रियतामा सबैलाई समग्रमा कसरी एउटा जीवनशैलीलाई भनौँ न आर्थिक कुराबाट हामीले रूपान्तर गरेर उनीहरूलाई माथि ल्याउने त होइन, उनीहरूलाई राम्रो व्यक्ति बनाउने, त्यो पनि एउटा राष्ट्र पास्टर परिषदको एउटा सामाजिक भनौँ एउटा विभागको त्यो पनि एउटा उद्देश्य। त्यो भएर त्यसमा पनि हामीले विभिन्न कामहरू पर्दछ त्यो हो। तर हामीले यता गएर जस्तै हामीले आत्मिक भौतिक कुरा नभएर आत्मिक कुरालाई हेर्दाखेरि, आध्यात्मिक कुरामा हामी हेर्दाखेरि चाहिँ हामीले एउटा तालिम दिने भनौँ हामीले भनौँ न विभिन्न कुराहरू आत्मिक कुराहरूमा हामीले चाहिँ सेवा सङ्गतिदेखि लिएर आत्मिक कुरालाईमा चाहिँ कसरी जागृति ल्याउने त्यो कुरामा चाहिँ हामीले चाहिँ केन्द्र गर्छौँ। दुईवटा कुरालाई हामीले केन्द्र गरेर गइरहेका छौँ। त्यो भएको हुँदाखेरि अहिले हामीले त्यो दुवै कुरालाई चाहिँ प्यारालल रूपमा चाहिँ लानुको लागि हामीले प्रार्थना गरिरहेका छौँ र हामीले केही योजना पनि बनाउँदैछौँ आउने दिनहरूमा, त्यो कुरा छ।
अब हामी जस जुलाई 4 तारिक अथवा असार 20 गते पाद्री गङ्गाप्रसाद प्रधानको जन्मजयन्ती मनाइरहेको छ।
हजुर हजुर हजुर।
त्यो विषयमा उहाँलाई त्यही दिनमा तपाईँले आजकै दिनमा उहाँलाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ र अब हामी चाहिँ अन्तिममा जाउँ, अन्तिममा के भन्न चाहनुहुन्छ त्यसलाई जोडेर?
अब यस्तो, अब उहाँको अब यो होइन अब जुलाई 4 तारिक उहाँको जन्म जयन्ती मनाउँदैछौँ भने अब त्यो उहाँले गरेका उहाँको भनौँ न योगदानका कुरादेखि लिएर सबै कुरालाई हामीले चाहिँ एउटा स्मरण गर्ने कुराहरू हो। त्यो ती कुराप्रति हामी श्रद्धालु भएर ती कुराप्रति हामी एउटा सम्मान उहाँलाई व्यक्त गर्ने हो। किन भन्दाखेरि उहाँ त संसारबाट होइन, उहाँ मरेर जानुभयो, तर उहाँले छोडेका कुराहरू, उहाँले गरेका योगदानहरूलाई चाहिँ हामीले जहिले पनि स्मरण र त्यसलाई त्यो प्रति हामी एकदमै एउटा सम्मानित हुनुपर्छ, किनभने उहाँलाई हामी सम्मान दिनुपर्छ। अनि त्यो कुराबाट पनि हामीले धेरै कुराहरू हामीले सिक्नु पनि पर्छ। हामी त्यहाँबाट पनि एउटा असल कुरो लिएर हामी प्रेरणादायी भएर हामी आउने दिनहरूमा उहाँले गरेका भन्दा पनि अझ भनौँ सशक्त भएर अझ ठुल्ठुला राम्रा कामहरू कसरी गर्ने भन्ने कुरातिर हामी प्रेरित हुनुपर्छ। जस्तै प्रभु येशूले पनि भन्नुभएको छ नि होइन, यूहन्ना 14:12 भन्नुभएको छ, मैले गरेका काम लगायत तिमीहरूले अझ ठुल्ठुला कामहरू गर्नेछौ भनेर प्रभुले भन्नुभएको छ। त्यस्तै त्यो प्रकारले होइन, अब पाद्री गङ्गा प्रसाद प्रधानले गर्नुभएका, उहाँले दिनुभएका योगदानहरूप्रति साँच्चै नै हामी एउटा अति नै एउटा गम्भीर र अति नै एउटा धन्यवादी र एउटा वफादारी र एउटा भनौँ न हामीले उहाँलाई सम्मान व्यक्त गर्नै पर्छ। र त्यो कुराको साथै हामी उहाँले गरेका कुरालाई पनि हेरेर आउने दिनमा इसाई, नेपाली इसाई जगतमा पनि हामी पनि केही गर्नुपर्छ भनेर प्रेरणादायी भएर हामी अघि बढ्नुपर्छ। त्यो भयो भने के हुन्छ भन्दाखेरि सिङ्गो नेपाली इसाई जगतलाई चाहिँ ठुलो एउटा टेवा पुग्ने सम्भावना मैले देखेको छु। म त्यही नै भन्न चाहन्छु। त्यो भएकोले गर्दाखेरि हामी सम्पूर्ण नेपाली इसाई जगत या नेपाली इसाई भाषी भनौँ न, नेपाली भाषी होइन, अब नेपाली इसाई भाषी भनौँ न, जो छौँ विश्वमा छरिएका होइन, नेपाली मूलका या बाहिरका भए पनि नेपाली, आखिर हामी सबै नेपाली हौँ। त्यो भएकोले गर्दाखेरि हामीले के, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, अब यहाँ हामीले सन्दर्भलाई जोडेका छौँ। आउने 4 तारिक जुलाईमा जसो उहाँको जन्म जयन्ती मनाउन गइरहेका छौँ विभिन्न ठाउँ ठाउँमा र विभिन्न प्रकारले होइन मनाइरहेका छौँ र हामी मनाउने छौँ।
जस
र यो प्रति पनि तपाईँहरू सबैजना एउटा गम्भीर हुनुहोला। तपाईँहरूले पनि केही सक्दो एउटा स्मरण गर्नुहोस् त्यो दिनलाई, त्यो दिनलाई प्रार्थनामा बस्नुहोस्। त्यो
4 तारिक भन्नाले भोलिको दिन अथवा चाहिँ आज हामीले रेकर्ड गरिरहेको छु, अब भोलिको दिन भनौँ न।
त्यही त अब हजुर, त्यो भएको हुँदाखेरि त्यो दिन चाहिँ एउटा अति नै एउटा आशिषमय दिनको रूपमा तपाईँले लिनुहोस्। उहाँका गतिविधिलाई, उहाँको जीवन गवाहीका जीवन कहानीलाई तपाईँले पढ्नुहोस्। अहिले त युट्युब गुगलमा गयो भने तपाईँले पाउनुहुन्छ उहाँले के के असल काम गर्नुभयो, के के गर्नुभयो, त्यो कुरालाई पोजिटिभ भएर होइन लिएर चाहिँ त्यो कुराप्रति तपाईँ पनि प्रेरणादायी हुनुहोस् र अगाडि बढ्नुहोस् भनी म यही नै एउटा आह्वानका साथ म यही नै एउटा भनौँ न एउटा म सन्देश दिन चाहन्छु।
अब अन्तिममा नेसनल पास्टर काउन्सिलको प्लान योजनाका कुराहरू केही भन्नुभयो तपाईँले।
हजुर हजुर
छोटोमा अन्तिममा तपाईँको चाहिँ जुन यो नेसनल पास्टर काउन्सिलले एउटा सम्बन्धित रहेर, एउटा संस्थासँग सम्बन्धित रहेर एउटा सम्मेलन गर्दै हुनुहुन्छ, त्यो सम्मेलनको विषयमा पनि हाम्रो दर्शकलाई छोड्यो।
हजुर। अब त्यो सम्मेलन त के छ भन्दाखेरि अब हामीले विधिगत रूपमा हामीले घोषणा पनि गरिसकेका छौँ र अब फेरि पनि यहाँलाई म जानकारी दिन चाहन्छु। अब यो आउने असोजको 31 कार्तिक 1 र 2 गतेका दिन हामीले विशेष गरेर एउटा राष्ट्रिय रूपमा है र विशेष अहिले हामीले 4वटा जिल्लालाई चाहिँ मेन केन्द्रित गरेका छौँ, जस्तै ललितपुर, काठमाडौँ, भक्तपुर र काभ्रे। तर बाहिर अन्य मुलुकबाट चाहिँ हामीले विशेष पास्टर्सलाई मात्रै निम्त्याउँछौँ र हामीले मेन गरेर सर्वसाधारणदेखि लिएर विश्वासी, पास्टर्स, अगुवा सबैजना सहभागी हुन सक्नुहुन्छ। त्यो भएको गर्दाखेरि हाम्रो चाहिँ अनुमानमा हामीले चाहिँ 1000 जनाको हामीले योजना गर्छौँ, तर हाम्रो विचारमा सायद बढी नै हुन सक्छन्।
कतिजना जति सहभागी हुनुहुन्छ सर?
र त्यो भनौँ न कार्यक्रमका त्यो भनौँ न त्यो कन्फरेन्सका या सम्मेलनका वक्ताहरू चाहिँ अमेरिकाबाट हुनुहुन्छ होइन, पास्टर रेभरेन्ड सुरेश हुनुहुन्छ भने पास्टर रेभरेन्ड हाम्रो फिलिप हुनुहुन्छ र यसरी नै भारतबाट हुनुहुन्छ Jeevan Jyoti Rai, pastor reverend Jeevan Jyoti Rai, pastor reverend, अनि सिक्किमबाट चाहिँ दानियल छेत्री हुनुहुन्छ भने हाम्रो केही डिभोसनमा बोल्ने, केही डिभोसनमा पनि बोल्नुहुन्छ, हामी डिभोसन हुन्छ बिहानको, अनि त्यसमा पनि हाम्रो यहाँ डाक्टर चेत
3 दिन हुन्छ कार्यक्रम?
खरेल हुनुहुन्छ भने अनि हामीले यहाँ हामीले अहिले प्रार्थना गर्दैछौँ हाम्रो होइन अब यहाँ वरिष्ठ जस्तै पास्टर मङ्गलमान या त भनौँ न हामीले डाक्टर बालकृष्ण दुई मध्येमा हामीले उहाँको समयलाई हेर्दैछौँ। उहाँलाई पनि एउटा सेसनमा हामीले उहाँलाई पनि मुख्य वक्ताको रूपमा हामीले बोलाउने हामीले निर्णय गरेका छौँ। त्यो भएकोले गर्दाखेरि हाम्रो 3 दिन हुन्छ त्यो चाहिँ। अब त्यो भएकोले गर्दाखेरि अनि त्यहाँ चाहिँ एउटा भनौँ न हाम्रो चाहिँ के छ भने विशेष गरेर हामीले चाहिँ आत्मिकी जागृति भनौँ न हामीले त्यो कुरा हामीले फोकस गर्दैछौँ। आत्मामा हामी जागरुक हुनुपर्छ। त्यो भएको हामीले mega glory conference Nepal 2022 भनेर हामीले चाहिँ एउटा भनौँ त्यो कन्फरेन्सको नाम चाहिँ हामी त्यो राखेका छौँ, मेगा ग्लोरी कन्फरेन्स नेपाल 2022।
Mega glory क्या?
त्यो भएको हुनाले त्यसमा चाहिँ हामीले के छ भने आत्मिकी जागरुक भनेर त्यसको मेन नारा छ, होइन?